स्वामी ज्ञानानन्द गिरिजी महाराजज्यू, अतिथि अभ्यागतहरू र समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। पूर्वको ज्ञान, पश्चिमको विज्ञान र ज्ञान र विज्ञानको सम्मिलन भएको यो कार्यक्रमको समापनमा हामी समुपस्थित भएका छौँ। र पूर्वको ज्ञान ब्रह्ममा गएर टुङ्गिन्छ र जहाँ गएर ब्रह्ममा टुङ्गिन्छ पूर्वको ज्ञान, त्यहीँबाट पश्चिमको विज्ञानको सुरु हुन्छ। र पश्चिमको विज्ञानको जननी पूर्वको ज्ञान हो। ब्रह्म भनेको के हो? त्यो शून्य, खम ब्रह्म, भोइडनेस। त्यो शून्य कहाँ छ? शून्यता विद्यते तत्र तस्याम अपि स विद्यते। शून्यतामा शून्य स्वरूपले रहेको जुन परम तत्त्व हो त्यही हो ब्रह्म, अब्सोल्युट भोइडनेस। अब त्यो शून्यतामा, त्यो परम शून्यतामा कसरी पुगिन्छ त? भाव अभाव विनिर्मुक्त अवस्था। भाव भनेको एक्जिस्टेन्स, सत्ता, अभाव भनेको नन एक्जिस्टेन्ट, असत्ता। भाव र अभाव विनिर्मुक्त अवस्थामा पुग्यौँ भने अनि यो चित्तले सत्यको अवलम्बन गर्दछ। चित्तले सत्यको अवलम्बन गरेपछि जुन आनन्दको अनुभूति हुन्छ त्यो हो सच्चिदानन्द। यो भयो हाम्रो अमूर्त कुरा। र यो अमूर्त कुरालाई मूर्तमा कसरी चाहिँ अभिव्यक्त गरेको छ त? मूर्त अमूर्त, अमूर्त भनेको भावना, मूर्त भनेको त्यसको भौतिक स्वरूप। र सृष्टि, स्थिति, प्रलय तिनवटा कुरो मानिएको छ। र सृष्टि, स्थिति र प्रलयलाई बुझाउनको लागि अ उ म सिम्बोलिक रिप्रेजेन्टेसन तिनवटा अक्षर छ। र सृष्टिको क्रममा अ उ म, अ उ मको योग के हुन्छ? ओम। अब ओमको माथि एउटा थोप्लो छ। तर प्रलयको क्रममा अ उ म हुँदैन, उ अ म हुन्छ। उ अ मको योग ओम हुँदैन, बम। लेख्दाखेरि व लेख्ने हो, भन्दाखेरि बम लेख्ने हो। बमको माथि पनि एउटा थोप्लो हुन्छ। बमको ओमकारको माथि पनि एउटा थोप्लो, बमकारको माथि पनि एउटा थोप्लो। शून्यता विद्यते तत्र तस्याम अपि स विद्यते भन्ने जुन परम सत्य हो त्यो थोप्लो, त्यो थोप्लोलाई डट बनेको छ र अहिलेको संसार डट कममा चलेको छ। त्यो हो ज्ञान विज्ञान, पूर्वको ज्ञान, पश्चिमको विज्ञान। तर हामी ओम शान्ति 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 ब्रह्म शान्ति भन्नेमै रह्यौँ। अब त्यही ओमकारको बिन्दु बमकारको बिन्दुलाई पश्चिमले डट कम बनाइदियो, संसार चलेको छ। हामी हेरे हेऱ्यौँ स्वाहा स्वाहा गर्छौँ, अर्काले सुन्ला भनेर कानमा खुसुको भन्ने, देख्ला भनेर ओढ्नेले छोप्ने, त्यत्तिकैमा गोप्यम गोप्यम लोप्यम भयो। त्यस कारणले यहाँ आधुनिक अब अतिथि अभ्यागतहरूले नेपालमा ऋषि जन्मन्छ भनेर जुन भन्नुभयो, ऋषि जन्माउनुपर्छ। किनभने त्यो बिन्दु, त्यो थोप्लो आविष्कार कसले गरे? यो हिमालयको कन्दरामा तपस्या गरेका ऋषिमुनिहरूले गरेको हो। त्यस कारणले पूर्वको ज्ञान ब्रह्ममा गएर टुङ्गिन्छ, त्यो थोप्लो हो। त्यही ब्रह्मबाट पश्चिमको चाहिँ विज्ञान डट कमको विकास भएको छ। यो कुरा हामीले बुझौँ। अब अरू कुराहरू सत्सङ्ग गर्दै जाउँला। यतिकैमा म बिदा हुन चाहन्छु र सबैको जय होस्।